दाइ तपाईँ किन ढोकामा आएर बसिरहनु भएको? पुलिस बोलाइदिउँ, पुलिस बोलाइदिउँ। तपाईँ ढोका किन लक गर्नुभएको? मेरो ढोका किन ढकढक गर्नुभयो? पुलिस बोलाइदिउँ, पुलिस बोलाइदिनु पर्ने हो? हो बोलाइदिनु पर्ने हो। दाइ तपाईँ जानुहुन्छ कि पुलिस बोलाउँ? तपाईँ जानुहुन्छ कि पुलिस बोलाउँ? तपाईँ जानुहुन्छ कि पुलिस बोलाउँ? तपाईँले ढोका किन नक गरे, ढोका किन नक गर्नुभएको दाइ तपाईँले? तपाईँ जानुहुन्छ कि पुलिस बोलाउँ?
चुप लाऊ,
तपाईँ जानुहुन्छ कि पुलिस बोलाउँ भन्नुहोस्।
चुप ल।
किन चुप लाग्ने? तपाईँ मेरो ढोकामा आएर किन यहाँ बस्ने? किन ढोका नक गर्ने? म पुलिस बोलाइदिन्छु है दाइ, तपाईँ हेर्नु, म पुलिस बोलाइदिन्छु है, म तुरुन्तै बोलाइदिन्छु। अझ हाँसेर बस्छ खाते, तँलाई हाँस्न लाज लाग्दैन?
तिमी चुप लाऊ न।
किन चुप लाग्ने? त कोस त किन आएको मेरो ठाउँमा?
तिमी मसँग किन झगडा?
किन झगडा गर्दैन? किन आउने?
Call the cops.
Yeah, I gonna call the cops right now. Fuck, fuck.
Okay, go ahead and leave.
No, he came here. He knocked my door. I locked my door.
Yeah, I know. Go ahead and leave.
He's drunk, see?
Okay?
तिमी चुप लाऊ न।
And I told him, don't come. He bothered me. So, okay, I'm gonna call the cop then.
So how gonna come?
Of course, I'm gonna call the cop. Of course. ओइ, लाज लाग्दैन तँलाई? तँलाई लाज लाग्दैन? तँलाई लाज लाग्दैन? त के होमलेस भएर बस्या हो? त होमलेस होस्, तैँले खान्न पाओस् दाइ, तैँले खान्न पाओस्, त होमलेस होस्,
तिमी यार मसँग कस्तो
त तँ होस् को? तँ तेरो घर कहाँ? घर कहाँ?
तिमी
घर कहाँ तेरो? घर कहाँ?
नाटक नगर के।
के गर्नु नाटक? लाज लाग्दैन तँलाई केटी मान्छेको पसलमा ढोका नक गरेर बस्नलाई? लाज लाग्दैन? तेरो घर कहाँ नेपालमा? दाइ तपाईँ घर कहाँ हो भन्नुहोस्, घर कहाँ हो तपाईँको?
तिमी चुप लाऊ।
तपाईँ घर, तपाईँ के होमलेस भए हो?
तिमी नाटक गर्छौ, तिमी नाटक गर्छौ।
त सुन्नु तपाईँ don't touch, don't touch, don't touch, क्यामेरामा गर्छ, don't touch है। तपाईँ होमलेस हो? तपाईँ घर छैन, बस्ने ठाउँ छैन हो?
के हो र त?
तपाईँलाई के सेल्टर होममा पठाइदिनु पर्ने हो?
नाटक गर्ने।
त्यसो भने यहाँ के को नाटक? तपाईँ मेरो पसलमा आएर मलाई बदर गर्दै हुनुहुन्छ, किन नाटक? मैले तपाईँलाई अस्ति नै नआउनुहोस् दाइ मेरो पसलमा भने होइन, तपाईँलाई नआउनुहोस् भनेको हो कि मैले मेरो पसलमा?
तिमी चुप लाग्न, तिमी चुप लाग्न। त्यो किन नाटक गर्छौ?
ल पुलिस नै बोलाउनु पर्ने, बोलाइदिन्छु।
ल
पक पक पक। खाते तपाईँलाई नआउ भने होइन मैले, तँलाई नआइज भने होइन। त किन आएको फेरि यहाँ? त किन आएको? ल यसले एकदमै धेरै हेप्ने नै रहेछ यसले त। त रक्सी खाँदैन, तँलाई लाज लाग्दैन?
तिमी कस्तो तिमी नाटक मसँग नाटक
तँलाई रक्सी खाँदैन, लाज लाग्दैन? अर्काको छोरी चेलीको पसलमा आउन लाज लाग्दैन तँलाई?
के मलाई कम
तँलाई मैले नआइज भनेपछि किन आउँछस् त? यो चाहिँ कानुनी रूपमा चाहिँ त अपराध हो भन्ने थाहा छ नि तँलाई? मेरो ठाउँमा तँलाई नआइज भनेपछि त किन आउँछ? त नेपाली भएर मैले तँलाई छुट दिइरहेको, त किन आउँछस्?
मसँग चाहिँ च्यालेन्ज गरे हो?
के गरे?
तिमीले च्यालेन्ज गरे?
अफकोर्स च्यालेन्ज गरेको हो। तँलाई म नेपाल पुलिसलाई अहिले मैले फोन गरेर बोलाएँ भने तँलाई नेपाल पठाउँछ फेरि।
तिमी के कसरी चाहिँ तिमीले कसरी
नेपाल पठाउँछ तँलाई, दिमागमा राख, नेपालमा पठाउँछ, पुलिसलाई बोलाउनु पर्ने बित्तिकै।
तिमी धेरै कुरा गर नगर मसँग।
तँलाई सुन, मैले यहाँ नआइज भनेपछि तँ किन आउँछस्? नेपाल पठाइदिन्छ तँलाई पुलिसले।
तिमीलाई
तँ डिपोर्ट हुन मन छ तँलाई?
चाहिँ म हेरी गरिदिन्छु फेरि।
के गर्छस् तैँले मलाई? के गर्छस् तैँले मलाई? तैँले के गर्छस् मलाई?
तिमी मान्छे त एकदम
त्यो के गर्छस् के मलाई तैँले? तँलाई के तँलाई किन चिन्नु पर्ने?
मलाई चिनेको छैनस्।
को होस् तँ? त को? त को? त हो को? मैले चिन्नु पर्ने त हो को? ल पुलिसै बोला भने तैँले मलाई। ल हेर त गाइज, यसलाई के गर्ने लौ न, पुलिसलाई बोलाइदिए आउन कसैले भाइ, अस्ति त बोलाइदिनु भएको थियो बरु, म त बोलाउन पनि सक्दिनँ पुलिसलाई। हे भगवान्, हेर्न न यो, हेर न, हे आमा हो, फेरि आएर हेर न के भन्नु र अब, खै लौ न, लौ न, हेर न, हेर न त्यहाँ, हेर न त्यहाँ, हे भगवान् के भन्नु र। उफ, पागल भयो क्या हो यो केटा, यो बुढो मान्छे पागल भएछ। यो बुढो मान्छेको कोही परिवार छैनन्, आफन्त छैनन् भने, हे भगवान्। दाइ तपाईँलाई मैले पुलिस बोलाउँदैछु है, तपाईँलाई समस्या छैन नि पुलिस बोलाउँदा?
ल ल ल ल, तिमीले कल गर न मसँग।
तपाईँलाई समस्या यहाँ पर्दैन, मेरो ढोकामा नआइज, मेरो ढोकामा नआइज, तपाईँलाई समस्या छैन नि, बोलाउँछु है त म पुलिस।
ल ल, बोलाऊ बोलाऊ।
नेपाली भएर मैले छुट दिएको हो, म बोलाउँछु है त अब। ल ल म बोलाउँछु, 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 पक्का बोलाउँछु।
तिमी
भाग्यो भाग्यो भाग्यो, पुलिस बोलाएको भने भाग्यो मुर्दार। ए पुलिस बोलाउँदा त भाग्यो है खाते। ऊ यो मान्छेले सपोर्ट गरे क्या मलाई, कल the cup भनेर यो मान्छेले सपोर्ट गरेको, पुलिसलाई बोला भनेर यो मान्छेले भनेको मलाई अहिले। यो उतापट्टि बस्ने घरमा बस्ने मान्छे हो क्या। ए भाग्यो भाग्यो भाग्यो।
पुलिस बोलाएर गयो अनि भाग्यो मुर्दार। त्यो बाहिर ढोकामा हेरिरहेको बेला बोलाइदिनुपर्छ। अब नेपाली हो भनेर छुट दियो, छुट दियो, छुट दियो, कति दुःख दिएको हो यो दाजुले। आमामामा, ऊ त्यो गाडीवाला छ नि, ऊ त्यो बुढोले। व्यापार गर्नुपर्ने मान्छे भर्खर 6 बजेको छ, यसो ढोका बन्द गरेर बस्नु पऱ्यो। पख है, हेरौँ है, त्यो जडाएको छ कि छैन बाहिर हेरौँ है। यसो ढोका बन्द गरेर बस्नु पऱ्यो, भर्खर 6 बजेको छ, हेर त। यस्तो ऊ गएको छैन, ती छ, ती छ, गएकै छैन, यहीँ छ। ऊ यस्तोलाई के भन्ने, के गर्ने? नेपाली नेपाली भनेर हुन्छ गाइज? अब यसलाई जेल नपठाए कसलाई भनाउनु त, भन त गाइज। ल हेर त, भर्खरै 6 बजेको छ, व्यापार गर्नुपर्ने मान्छे, हेर त भर्खर 6 बजिरहेछ। ल हेर त, मैले बत्ती बार बसिरहेको छु भित्र। ल हेर त यो मान्छेको, ल हेर त यो मान्छे पागल भयो जस्तो छ, नेपाली भनेर माफी दिइरहेको। हेर त यस्तो साइकोलाई के भन्ने। ल हेर त, अब पुलिसलाई बोलाएर त्यहाँ बाहिर यसले मलाई बदर गरिरहेछ भन्नुभन्दा विकल्प अरू केही छ त गाइज? ल भन त, भर्सक पुलिस नबोलाउँ, केही नगरौँ, नेपाली हो, भोलि अप्ठ्यारो पर्ला, नेपाल डिपोर्ट गरिदिएला भन्ने तरिकाले मैले केही नभनेको, केही नगरेको। हेर त यस्तो 6 बजे हेर त, व्यापार गर्नुपर्ने मान्छे, ल हेर त, त्यहीँ मुत्न लायो, ओइ त्यहीँ मुत्न लायो, ओइ हेर न त्यहाँ गाइज, हेर न त्यहाँ, ओइ पाइन्टै खोले के हो भाइ, भित्र बत्ती निभाएर बस्नु परेको छ। ल हेर त गाइज, के गर्दैछ, ल हेर, फेरि हेर्दैछ, फेरि हेर्दैछ भित्र। पागलै भयो, डिप्रेसनै साइको नै भएछ नि हुन पनि। अब नेपाल डिपोर्ट गरिदिइहाल्छ यी यस्तोहरूलाई। अब मेरो वरिपरि नआइज भनेर पुलिसलाई बोलाउनुभन्दा विकल्प भयो। ल ऊ त रक्सी खाएको आमै जाला छैन यो। भर्खर 6 बजेको छ, हेर त व्यापार गर्न नपाएको मैले, कस्टमर आउला के आउला, ढोका पछि गयो गयो गयो, फेरि आउँछ यो, के फेरि आउँछ यो, गएको छु साँच्ची गयो। अहिले चाहिँ यस्तरी बत्ती निभाएर बन्नु थुक्क जिन्दगी, नेपाली भएर जन्मिनुको जिन्दगी। एउटा कलाकारलाई इज्जत नदिने यस्ता नेपाली पुरुषहरूले के को चाहिँ एउटा व्यापारमा इज्जत दिन्थ्यो भनेर भन्नु र जँड्या पुरुषहरू के जँड्या जाँडले त नि सबै बिगार्ने नै, जाँड नखान्जेल त राम्रै हुन्छ नि सबैजना, सबैलाई जाँडले बिगार्ने त हो नि, रक्सीले बिगार्ने त हो नि। बत्ती चाहिँ अन गर्छु, फेरि आउँछ, ढोका लक गरेर आएछ, बत्ती अन गर्छु। अब क्यामेरा हेरेर बस्नुपर्ने समस्या छ, के भन्नु।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।